नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक्निकल ब्रदर्स च्यानल। र आजको हाम्रो भिडियो भनेको चाहिँ रियलमीको 12 प्रो प्लस 5G को अनबक्सिङ हुन गइरहेको छ। र रियलमीको 12 सिरिज चाहिँ नेपाल मार्केटमा अहिले भर्खरै नै लन्च भएको छ। यसको प्राइस अनि अरू फिचर्सको बारेमा तपाईँहरूलाई हामी भनिनेछौँ। त्योभन्दा अगाडि यसको क्विक अनबक्सिङ गरेर हेरौँ बक्समा हामीले के के पाउनेछौँ। यो रहेको छ रियलमी 12 प्रो प्लसको बक्स, जुन चाहिँ पुरानो जुन रियलमी 10 प्रो प्लस, 11 प्रो प्लसको जस्तै टाइपको बक्स छ, येलो कलरको बक्स भयो होइन। बक्स खोल्ने बित्तिकै चाहिँ फर्स्टमा हामीले एउटा अर्को स्मल बक्स पाउँछौँ जुन चाहिँ येलो कलरको। त्यो भित्र भनेको चाहिँ हामीले ट्रान्सप्यारेन्ट केस पाउँछौँ होइन, जुन चाहिँ नर्मल क्वालिटीको छ। योभन्दा अगाडिको 11 प्रो प्लसमा पनि यस्तै टाइपको केस थियो। त्यसपछि एउटा युजर गाइड्सहरू छ अनि सिम इजेक्टर पिन भइहाल्यो। त्यसपछिबाट मुनिपट्टि चाहिँ हामीले फोन पाउँछौँ। यो मसँग भएको चाहिँ एक्सप्लोरर रेड भन्ने कलर रहेको छ र एकदमै राम्रो लाग्यो मलाई चाहिँ यो कलर चाहिँ, अनि अलिकति युनिक पनि छ। नर्मल्ली यो प्राइस सेगमेन्टमा अरू ब्रान्डहरूको फोन हेरिकन चाहिँ यो धेरै युनिक पनि देखिन्छ ब्याक साइडबाट हेर्दाखेरि। र यो चाहिँ भिगल लेदरमा आउँछ। यसको ब्याक साइड चाहिँ तपाईँको यो भिगल लेदर रहेको छ र यो चाहिँ डिजाइन बाई गुची भएको कारणले गर्दाखेरि चाहिँ अलिकति जुन हुन्छ नि युनिक छ जुन डिजाइनमा चाहिँ। अनि गुचीको डिजाइनले गर्दाखेरि पछाडिपट्टिको तपाईँहरूले यसमा देख्न सक्नुहुन्छ जुन चाहिँ त्यो चेन जस्तो टाइपको जुन छ बिचमा होइन। र कलर चाहिँ एकदमै राम्रो छ, युनिक छ। र फोन चाहिँ एकदमै हुन्छ नि हातमा लिँदाखेरि एकदमै ह्यान्डी फिल हुन्छ। तपाईँको एकदम हेर्दाखेरि चाहिँ ठुलो छ होइन, यसको क्यामेरा बम्प चाहिँ ठुलो देखिन्छ। र फोनलाई चाहिँ पहिले हामी साइडमा राखेर पहिले यसको बक्सभित्र पाउने एसेसरिज हेर्छौँ होइन। फर्स्टमा चाहिँ हामीले यसमा पाउँछौँ एडेप्टर, जुन चाहिँ 67 वाटको मात्र एडेप्टर रहेको छ। चार्जिङ स्पिड वाइज चाहिँ यहाँ अलिकति डिक्रिज गरेको छ रियलमीले 12 प्रो प्लसमा चाहिँ। र अर्को पाउँछौँ हामीले जुन चाहिँ वाइट कलरको केबल, जुन चाहिँ USB to type C cable रहेको छ। अरू चाहिँ बक्समा यति नै रहेछ, केही पनि छैन अरू चाहिँ होइन। र सबै कुरालाई साइडमा राखेर फोनतर्फ लाग्छौँ हामी र फोनलाई चाहिँ बुट गर्छौँ। र फोन बुट गर्नुभन्दा अगाडि यसको पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले मुनिपट्टि टाइप सी पोर्ट पाउँछौँ, त्यसको साइडमा स्पिकर ग्रिल, त्यसको अर्को साइडपट्टि चाहिँ सिम ट्रे पाउँछौँ, अनि त्यसमा चाहिँ हामीले प्राइमेरी माइक्रोफोन पनि पाउँछौँ मुनिपट्टि नै। र यसको राइट साइडपट्टि हेर्ने हो भने चाहिँ पावर बटन, त्यसको माथिपट्टि volume up and down button, अनि टप साइडमा हेर्ने हो भने चाहिँ हामीले एउटा स्पिकर ग्रिल पनि रहेको छ। यसमा चाहिँ ड्युल स्पिकर आउँछ, त्यो कारणले गर्दा माथि पनि स्पिकर र तल पनि स्पिकर रहेको छ। र यसमा अर्को रहेको छ सेकेन्डरी माइक्रोफोन। र लेफ्ट साइडपट्टि चाहिँ पुरै क्लिन छ, केही पनि पोर्ट्स एन्ड बटनहरू केही पनि छैन। फोन चाहिँ बुट भइसकेको छ र फोनको जुन अगाडिको डिस्प्ले चाहिँ हामीले कर्भ डिस्प्ले पाउँछौँ, जुन चाहिँ रियलमीको 11 प्रो प्लसमा पनि हामीले कर्भ डिस्प्ले पाएका थियौँ र 11 प्रोमा पनि थियो होइन। र यो 12 प्रो प्लस 5Gमा पनि हामीले चाहिँ अगाडिपट्टि कर्भ डिस्प्ले पाउँछौँ। र पछाडिपट्टिको डिजाइन पनि लगभग लगभग सेम नै छ 11 प्रो प्लसको कम्पेरिजनमा चाहिँ। 12 प्रो प्लसको चाहिँ मेन हाइलाइटिङ पोइन्ट भनेको चाहिँ यसको क्यामेरा रहेको छ, जुन चाहिँ ब्याकमा चाहिँ हामीले यसमा पेरिस्कोप टेलिफोटो लेन्स पनि पाउँछौँ, जुन चाहिँ यो प्राइस सेगमेन्टमा चाहिँ कुनै पनि ब्रान्डको फोनमा हामीले त्यो पाउँदैनौँ नेपाल मार्केटमा आउने फोनहरू हेर्दाखेरि होइन। त्यो कुरा यसको एकदमै राम्रो छ। र यसमा तपाईँलाई पछाडिपट्टिको जुन भिगल लेदरको डिजाइनले गर्दाखेरि चाहिँ ग्रिप पनि एकदमै राम्रो बस्छ। र यो फोनको वेटको कुरा गर्नुपर्दा चाहिँ यो जम्मा 196 ग्रामको वेट रहेको छ। र डिजाइन वाइज चाहिँ यो सिमिलर टु 11 प्रो प्लस, क्यामेराको डिजाइनमा थोरै चेन्ज गरिदिएको छ र क्यामेरा क्वालिटीमा चाहिँ चेन्ज छ भनेको छ कम्पनीले। त्यो चाहिँ हामी तपाईँलाई चेक गरेर भन्नेछौँ। डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 6.7 इन्चको चाहिँ FHD प्लसको एमोलेड स्क्रिन पाउँछौँ। 120 हर्जको रिफ्रेस रेट पनि पाउँछौँ हामीले यो फोनमा चाहिँ। 1 बिलियन कलर, जुन चाहिँ कलर कन्ट्रास्टहरू एकदमै राम्रो छ यो फोनमा। भिडियोहरू हेर्दाखेरि तपाईँलाई एकदमै प्रिमियम भाइब दिन्छ यो फोनमा होइन। र यसको अर्को राम्रो भनेको चाहिँ तपाईँहरूलाई यसमा ड्युल स्पिकर आउँछ, स्टेरियो स्पिकर छ, साउन्ड क्वालिटी वाइज पनि राम्रो छ। 5000 एमएचको ब्याट्री छ यसमा, हामीलाई 67 वाटको चाहिँ वायर्ड चार्जर दिएको छ। चार्जिङ स्पिड पनि एकदमै राम्रै छ भन्नुपर्ने हुन्छ। अलिकति स्लो हो यो कम्पेरिजनमा कि यो प्राइस सेगमेन्टमा आउने अरू फोनहरूलाई हेरिकन चाहिँ यसको चार्जिङ स्पिड स्लो लाग्छ, तर तपाईँलाई 67 वाट भनेको पनि धेरै फास्ट चार्ज हुन्छ, लगभग लगभग 1 आवर जस्तोमा फुल चार्ज भइहाल्छ। यो फोनको मेन हाइलाइटिङ पोइन्टको कुरा गरौँ, जुन चाहिँ क्यामेरा रहेको छ। र क्यामेरामा चाहिँ हामीले ब्याकमा तिनवटा सेटअप क्यामेरा पाउँछौँ, जुन चाहिँ मेन सेन्सर रहेको छ 50 मेगापिक्सलको मेन सेन्सर, जुन चाहिँ सोनीको IMX890 भन्ने सेन्सर रहेको छ। अर्को पाउँछ हामीले 64 मेगापिक्सलको चाहिँ टेलिफोटो पेरिस्कोप लेन्स, जुन चाहिँ 3x optical जुमसम्म चाहिँ जान्छ। पोर्ट्रेट फोटोहरू खिच्दाखेरि तपाईँले 3x optical zoom गरेर फोटो खिच्न सक्नुहुन्छ, जसको मार्फत तपाईँले एज डिटेक्सन एकदमै राम्रो पाउनुहुन्छ र एउटा जुन फ्रेम चाहिँ राम्रो हुन्छ फोटोको होइन। र अर्को रहेको छ 8 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड।
यो फोनमा चाहिँ हामीले 120 एक्ससम्मको चाहिँ डिजिटल जुम पनि पाउँछौँ, जुन चाहिँ यो प्राइस सेगमेन्टमा आउने फोनहरूमा छैन। र फ्रन्टमा चाहिँ हामीले 32 मेगापिक्सलको मेन सेन्सर पाउँछौँ र फ्रन्ट क्यामेराबाट चाहिँ हामीले 1080p 30 एफपिएससम्मको भिडियो रेकर्डिङ गर्न सक्छौँ भने ब्याक क्यामेराबाट चाहिँ हामीले 4K 30 FPS र 60 एफपिएस र 1080pमा चाहिँ 30 एफपिएस, 60 एफपिएस र 120 एफपिएससम्मको चाहिँ रेकर्डिङ अप्सन पाउँछ, जुन चाहिँ भिडियो क्वालिटी वाइज पनि ठिकठाक नै छ। यसमा ब्याक क्यामेरामा चाहिँ जुन मेन सेन्सरमा ओआइएस भएको कारणले गर्दाखेरि चाहिँ भिडियोहरूको स्टेबलाइजेसन पनि राम्रो नै छ। अब कुरा गरौँ यो फोनको चाहिँ जुन प्रोसेसरको बारेमा। यसमा चाहिँ हामीले स्न्यापड्रागन 7s जेन 2 भन्ने प्रोसेसर पाउँछौँ। नेपाल मार्केटमा यो प्रोसेसर युज गरेको फोनहरू त आएको छैन, तर यसको पर्फर्मेन्स नै हेर्ने हो भने चाहिँ 6 लाखको रेन्जमा चाहिँ एन्टुटु स्कोर रहेको छ, जुन चाहिँ पर्फर्मेन्स वाइज चाहिँ ठिकठाक नै हो, त्यस्तो खतरा बवाल चाहिँ होइन होइन। यो फोनमा चाहिँ हामीले इन डिस्प्ले फिङ्गरप्रिन्ट पाउँछौँ, डिस्प्लेको फिङ्गरप्रिन्ट पनि फास्ट नै रिड गर्छ यसले चाहिँ होइन, राम्रो छ। प्रक्सिमिटी, जाइरो, एसेलेरोमिटर सबै सेन्सरहरू चाहिँ हामीले यो फोनमा पाउँछौँ। र यसमा चाहिँ हामीले Android version 14 out of the box पाउँछौँ, जुन कुरा चाहिँ राम्रो छ, जुन चाहिँ यो प्राइस सेगमेन्टमा स्यामसङभन्दा बाहेक अरू ब्रान्डको फोनहरू रिसेन्टली लन्च हुँदा पनि एन्ड्रोइड 13 दिइरहेको थियो भने यसमा चाहिँ हामीले Android 14 out of the box पाउँछौँ र यसमा चाहिँ हामीले 2 इयर्सको मेजर अपग्रेड पनि पाउँछौँ। यो फोनको चाहिँ अब प्राइस एन्ड भेरिएन्टको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले नेपालमा एउटै भेरिएन्ट पाउँछौँ, जुन चाहिँ 12 जिबी ऱ्याम 256 जिबी भेरिएन्ट रहेको छ र यसको प्राइस हेऱ्यो भने चाहिँ 51,000 यसको चाहिँ प्राइस रहेको छ।